नेपाल में नई सरकार बनी, उन्होंने कहा हम दलितों से सार्वजनिक रूप से माफी मांगेंगे कि जो हमने उनके साथ अन्याय किया। ये सदन कब उनसे माफी मांगा जिनके साथ हजारों साल अन्याय हुआ?
कल्पनै गर्न नसक्ने चरित्र बन्दैछ क्या हाम्रो। हाम्रो समस्या छ है साथी हो, विचार गर। हामीले बाटो बिराएका छौँ। अब के हो त भनिदिनु पर्यो नि त। अब गोर्खाले पनि अलिकति आफूलाई उठाउनुपर्छ क्या। बुद्धिले मात्रै चलाउन सकिन्छ यो देश, बर्कतले चलाउन सकिँदैन यो देश। के वास्तवमा प्रतिशोध हो त रविमाथि? प्रतिशोध हो भने त्यो प्रतिशोध गर्नेहरू को हुन्, त्यहाँ दण्डित गर्नु पर्यो नि त उनीहरूलाई। सूर्य थापा पनि आयो भने आयो क्या त्यहाँ। के आधारमा तिमीले यो हदसम्म गर्यौ भन्नु पाइयो नि त। अब एसपिपीको सन्दर्भमा एउटा इन्ट्रेस्टिङ कुरा के ल्याए यिनीहरूले भनेदेखि एमसिसी चाहिँ माओवादीले नै मागेको हो, माओवादीकै पालामा एमसिसी आएको हो, एसपिपी चाहिँ सेनाले मागेको हो भनिदियो गाँठे एउटाले। थर्रै भयो म डङ्की डङ टाउकामा हान्ने छकै पर्छु कि म त यिनीहरूलाई देखेर त। यो सम्पत्ति शुद्धिकरणको कुरा 100 दिन पर्खेर हेरौँ, यति हो मेरो कुरा। यिनै बालेनको कुरा हेर्दा एज ए मेयर उनले जे गरेका छन् पूर्ववर्ती मेयरको भन्दा आशा लाग्दो काम यिनले गरेका छन्, सिम्पली यति हो। अब त्यहाँबाट यहाँ आइपुगे। अब यसलाई आधार बनाउने हो भनेदेखि केही आशा पनि गर्न सकिन्छ। आधारभूत रूपमा चाहिँ अहिले नै सम्भव देखिँदैन, किनभने हाम्रो जियो पोलिटिक्स जहाँ छ, हामी जे अर्थतन्त्रमा जे समाज व्यवस्थामा छौँ त्यस्तो सम्भव हुँदैन। तैपनि 100 दिन पर्खेर हेरौँ, यति हो मेरो कुरा। 101औँ दिनमा यो सरकारबारे के हो आफ्नो धारणा भनौँला।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, एकजना रासपाका सांसदले बडो रहस्यपूर्ण अभिव्यक्ति दिए एउटा अन्तर्वार्तामा, पुकार बमले।
त्यही जीबी राईको बारेको
जीबी राई जीवित नभएको आशंका उनले चाहिँ व्यक्त गरेपछि अहिले त्यसले सनसनी पैदा भएको छ। यो जीबी राईको विषयमा रवि किन मौन र यस्तो खालको स्थिति अभिव्यक्ति अहिले किन बाहिरियो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? तपाईँले पनि हेर्नुभएछ यो विषय।
होइन, त्यो हेर्नै पर्दैन, आँखामा परिहाल्छ क्या आजभोलि। कुनै पनि कुरा हेर्नै पर्दैन। कसैको नग्नता देखा पर्छ, कसैको अश्लील अभिव्यक्ति देखा पर्दछ, कसैको रोदन, कसैको व्यङ्ग्य। अहिले हेरौँ न यहाँ त्यो एमालेलाई यिनीहरूले भनेको इत्यादि हेरौँ न, त्यो अब त्यो अमानवीयता पनि प्रकट हुन्छ क्या अहिले। एमाले हार्यो त त्यो त्यत्रो उपहासको विषय, हार चाहिँ स्वाभाविक छ नि, जित्छ, हार्न सक्छ नि त, के अनि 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 के विषय छ र त्यो?
लोकतन्त्रमा हारजित स्वाभाविक हो नि, भोलि एमाले जितेर अरू हार्न पनि सक्छन् नि, लोकतन्त्र हो, चुनावी प्रतिस्पर्धा हो, यस्तो त भइ नै रहन्छ नि, यहाँ ठुलो कुरा केही पनि भएको छैन,
अनि त्यस्तो यसो हेर्दाखेरि देखा परिहाल्छ। अब मेरो भनाइ चाहिँ के थियो भने यति हुँदा पनि जीबी राईले यो कुरालाई कसरी सही राखेका होलान्, उनका पनि परिवार होलान्, छोराछोरी होलान्, आमा बाबु दाजुभाइहरू होलान्, यो के हो भन्ने चाहिँ मलाई पनि लाग्थ्यो। त्यो कुरा मैले कति ठाउँमा भनेको पनि थिएँ। अब अहिले अब पुकार बमले त्यो एउटा अनुमान मात्रै अगाडि ल्याएको हो कि त्यो वास्तवमा एउटा सङ्केत दिएको हो कि के हो, अब त्यो भन्न सकिँदैन। मलाई चाहिँ लागेको जति पनि प्रहार जीबी राईमाथि भयो, त्यही जीबी राईको कारणले वास्तवमा नेपालको राजनीति 2-3 वर्षदेखि चाहिँ लफन्निरहेको स्थिति हामी देख्दैछौँ। त्यही क्रममा हाम्रो सिंहदरबार जल्यो, त्यही क्रममा यत्रो क्षति बेहोर्नु पर्यो, सारा कुराहरू भए। यसको जड त जीबी राई हो। अब जीबी राईले मौन बस्न सुहाउँछ त यस्तो बेलामा? केपी ओली जस्तो मै हुँ भन्नेले जेल फेस गर्न तत्पर हुन बाध्य हुनुपर्दा के होला? हद भए जीबी राईले पनि आएर जेल बस्नु पर्ला, त्यति नै हो,
त्यति हो। कानुनको अगाडि उनले उपस्थित हुनुपर्ने कुरा त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यति त हो नि। 5-7 वर्षको सजाय छ, त्यसपछि केही पनि रहन्छ। फेरि यिनीहरूले सहकारी नियम त्यसरी बनाएको रहेछ, 5 वर्ष जेल बसेपछि सबै मिना हुँदो रहेछ। अनि यसमा भारी बात के छ र? यो हिसाबबाट हेर्दा पुकार बमले भनेको कुरा मिल्छ पनि कि भन्न सकिँदैन के हो।
एउटा मान्छे आफूमाथि यत्रो प्रश्न उठिसक्दा लुकेरै सधैँभरि बसिरहन कसरी सक्छ र?
अनि त्यो त सम्भवै छैन त्यो।
काहीँ गएको छ भने नि उसलाई पनि बोध हुन्छ नि, त्यो एउटा मान्छे हो भने त उसलाई पनि त्यो चाहिँ अपराध बोध हुन्छ, समस्या बोध हुन्छ।
अनि अनि अनि
त्यो एउटा मान्छे अहिलेको समयमा गुमनाम भएर कसरी रहन सक्छ र?
अनि
तर यहाँ गम्भीर कुरा यस्तो खालको आशंका आएको छ। अब यो यसलाई यसको पुष्ट्याइ सत्यापन कसरी गर्ने डाक्टर साहब? अब यो केही हुन्छ यसको सत्यापन?
होइन, यो सत्यापन त
अर्को सनसनी भयो नि त, यो गलतै हो भने पनि अर्को हालियो अब यहाँ।
होइन होइन, यो त्यही मैले भने नि, हाम्रो जो अहिले आचरण देखियो नि नेपाली मात्रको विश्वभरि, अब नेपाली नभएको त विश्वमा कुनै देशै छैन।
यो जीबी राई भन्ने चाहिँ विश्वभन्दा नेपालभन्दा बाहिरको बजारमा काहीँ पनि हिँड्दैन, काहीँ पनि देखा पर्दैन, सुतिरहन्छ त्यो मान्छे, एकजनाले पनि देख्दैन यसलाई, आफै रहस्यमय छ। त्यस कारण मैले भने यो मान्छे असनमा छ भन्दा थिएँ मैले पोरपरा एकपल्ट, यो तर्कको आधारमा थियो। उसलाई विदेशबाट ल्याउने भने क्या यिनीहरूले, त्यो कुरै हुँदैन, किनभने ऊ विदेशमा छैन, यहीँ छ, कहाँबाट विदेशबाट ल्याउने भनिदिन्थेँ क्या मैले। अब यहाँ प्रोफेसरलाई नन पार्टीलाई त उद्धरणमा ल्याउने चलनै छैन। पुकार बमले भन्दा न्युज बन्यो, सुरेन्द्र केसीले भन्दा कसैले सुन्दै सुनेन। अब त्यस्तो भएपछि गरी खान्छ यिनीहरूले। अहिले भनिरहेको छ नि त्यो निर्मला पन्तको हत्यारा मैले देखेको हुँ भन्नु एउटाले, मैले गरेको हुँ भन्नु अर्काले।
त्यत्तिकै गिजोल दियो। अब के हो के हो त्यो गरेको हुँ भन्ने पनि समाएको छैन, मैले देखेँ भन्नेलाई पनि के देख्यौ बाबु भनेर ल्याएर सोधेको छैन। अचम्मको भएको देश त डाक्टर साहब।
त्यसकारण हाम्रो समस्या छ है साथी, विचार गर, हामीले बाटो बिराएका छौँ। अब एक वर्ष पहिला रेप गरेको कुरा अहिले विषय बन्छ भने त
बले गयो हिरासत,
कारण लक्षण ठिक छैन, यो राम्रो होइन। अब मैले भनेको चाहिँ विचार गरौँ न, हाम्रो चरित्रको बारेमा विचार गरौँ, हामी किन यस्ता भएका छौँ विचार गरौँ, हामीलाई विश्वले कसरी हेरेको छ त्यो विचार गरौँ। नेपाली भन्ने बित्तिकै शङ्काको नजरले हेर्ने, पढ्न गएका विद्यार्थीहरू तस्करीमा जोडिने, संसारकै सबभन्दा धनी भएर निस्किने अनि कोपित हुने। त्यो उपेन्द्र महतो भन्नेको जुन यहाँ अस्ति नै समाप्त बनाइदियो नि त, त्यो कल्पना पनि गर्न नसक्ने विनाशीकरण हो नि त्यो। एक एकजना मधेसी मन्त्रीको पनि भनेर आयो क्या यसमा। यो फेरि यति दुरुपयोग गर्यो यिनीहरूले, लाज लाग्नुपर्ने क्या यिनीहरूलाई, आफैसँग घिन लाग्नुपर्ने क्या। सामाजिक सञ्जाल पनि त्यसरी चाहिँ विषाक्त बनाउने, दूषित बनाउने, दुरुपयोग गर्ने, व्यक्तिगत कुरा हालिदिने, घर झगडा हालिदिने, लडाइँ भिडाइ हालिदिने, त्यो सामाजिक सञ्जालको काम हो त्यो। त्यस्तो गरिदिने, एउटा मधेसी मन्त्रीको घर पनि विनष्ट भयो भनेर हालिदियो। के उपेन्द्र भने मधेसी मात्रै भनेन, पूर्व मन्त्री उपेन्द्रको भनेर हालिदियो। पूर्व मन्त्री उपेन्द्र त यादव मात्रै थिए, यादवको त त्यत्रो घर भयो जस्तो मलाई लाग्दैन थियो। 10 दिन 15 दिनपछि मात्रै थाहा भयो वास्तवमा त्यो उपेन्द्र महतोको रहेछ। त्यसकारण अब महावीर पुनको त्यो कुरा भयो। अब आश्चर्य नेपालीको के, अब यो हाम्रो चन्द्रागिरीको जुन चन्द्र ढकालको पनि आगो लगाइदिए यिनीहरूले। म आफै त्यो अवलोकन गर्न गएँ, डरलाग्दो क्षति छ त्यहाँ। अब रासोपाको समानुपातिकमा उसैको छोरो, अब कल्पनै गर्न नसक्ने चरित्र बन्दैछ क्या हाम्रो। हामी के हौँ भन्ने अहिले त्यो त्यही हाम्रो त्यो उसको पनि कुरा आइरहेछ अहिले, विवाद आइरहेछ अहिले। तिनको पनि त्यो जुत्तावाला साउनीलाई पनि एकजनालाई बनायो नि तिनीहरूले, तिनको दुलाको पनि कुरा आइरहेछ के हो कुनै त्यस्तै त्यस्तै खालको कुरा। त्यसपछि जहाँ गएर यिनीहरूले चाहिँ प्रशिक्षण कार्यक्रम राखे त्यो साउको पनि कुरा आइरहेछ। भनेपछि कन्क्लुजनमा त हाम्रो त विधि व्यवहार त गलतै भन्ने हो नि त। भनेपछि हामीले हाम्रो चरित्रमाथि नै पुनर्विचार गर्नुपर्ने अवस्था ढिलो भइसक्यो जस्तो लाग्छ मलाई। अब अहिले यसमा प्रतिशोध आएर प्रविष्ट भयो। अब रवि लामिछाने पावरमा आयो भने केपी ओली जेलमा जाने, केपी ओली पावरमा आयो भनेदेखि रवि लामिछाने जेलमा जाने, पाकिस्तानी मोडल यो आयो। अब बलात्कार त्यसको एउटा हिस्सा हो, रिस उठ्ने बित्तिकै बलात्कार लगाइदिइहाल्ने, घुस कमिसन लगाइदिने, त्यो दीपक भट्ट भन्थे नि यिनीहरू पहिले। अब त्यो अर्को शङ्कर अग्रवाल अघिल्लो दिन थुने, भोलिपल्ट छोडिदिए। किन थुने किन छोडिदिए त?
मान्छेको बेइज्जत मात्रै भयो।
मान्छेको त त्यसो गर्नु पाइँदैन नि मान्छे।
कि त कानुनी रूपमा गलत हो भने दण्डित गर्नु पर्यो, होइन भने पक्राउ गर्दै बेइज्जत गर्दै गर्नु त भएन।
दण्डी गर्नु पऱ्यो कि थाहा हो, हिसाब मिलाएर मात्रै धरपकड गर्नु पऱ्यो नि त। त्यसो भने मलाई पनि लग्यो भयो नि त, अर्कालाई पनि बलात्कारमा हालिदिए भयो भने त बर्बर मध्ययुगतिर गयो क्या देश हाम्रो। त्यस कारण मैले भने यो सेलेक्टिभ होइन, होलिस्टिक हुनु पर्यो। यो कारबाही इत्यादि पनि पिस पिस गरेर निकाल्ने होइन। यो त एउटालाई देखाएर अर्कोलाई यो छोरी कुटेर बुहारी तर्साउने भने जस्तो भयो नि त। त्यस कारणले ढाँचा काँचा अलिकति मिलिरहेको छैन। साथीहरूलाई हामी भन्छौँ कि ढाँचा काँचा मिलाएर गर्नु, सेलेक्टिभमा नजानु, होलिस्टिकमा जानु, उच्चस्तरीय एउटा भरपर्दो आयोग बनाउनु, त्यो आयोगको सिफारिसको आधारमा सम्पत्ति शुद्धिकरणै हो भने पनि मैले हिजो पनि भने, यो लम्साल आयोग भन्ने पनि छ थियो 56मै, सम्पत्ति शुद्धिकरण, त्यो पनि बनायो अरे, जसलाई जसलाई ठिक लगाउनु थियो ठिक लगाए, मोलतोल गरे, चुनाव जिते, मन्त्री भए, प्रधानमन्त्री भए, स्वास्नीलाई राष्ट्रपति बनाए, समितिलाई राजदूत बनाए, सिद्धियो कुरा। त्यसकारण मेरो कोही सुन्छ भने हामीले अलिकति अस्थिर संस्कार भयो नेपालीको, हाम्रो राष्ट्रिय चरित्र नबनेको भन्ने देखियो। राष्ट्रिय चरित्र निर्माण गर्नु पर्यो अब हामीले। त्यो भनेको चाहिँ योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, विधिको शासन, फर्स्ट कम फर्स्ट सर्भ, सहिष्णुता, अर्कालाई पनि इज्जत गर्नुपर्छ, अर्कालाई शिष्ट बोल्नुपर्छ, अपमान गर्नु हुँदैन, प्रताडित गर्नु हुँदैन। त्यो प्रारम्भिकमा देख्यौँ नि त हामी अहिले। अब यदि मेरो कोही मान्छ भने, अब मेरो त कोही मान्छ त्यही किर्तिपुरको रङ्गशालाको कुरा उठाउँथ्यौँ हामीले कहाँ कहाँ। युनिभर्सिटीभित्र चाहिँ रङ्गशाला कसरी हुन्छ र? त्यो युनिभर्सिटीको शान्ति व्यवस्था बिग्रिन्छ, हो हल्ला हुन्छ, हामीले त्यहाँ अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, लेखन पढन मनन गर्नुपर्छ, यो ठिक भएन भन्ने भावना उठाएको। ल एउटा भएको क्रिकेट रङ्गशाला पनि देखि नसहने भनिदियो अर्काले। फेरि त्यो रङ्गशाला बनाएको राजाहरूले रङ्गशालाको लागि छुट्याएको ठाउँ हो किर्तिपुर। त्यो त शान्ति अलग लक्ष्मीप्रसाद देवकोटाले गरे हो। त्यो शान्तमय वातावरणमा प्रोफेसरहरू चाहिँ बसुन्, चिन्तन मनन गरून्। अब महावीर पुनको चाहिँ राष्ट्रिय कोनिके शाला भन्ने त्यहाँ थियो, त्यहाँ किन लगेको त हामीले भनेनौँ नि, त्यो अन्वेषणसँग सम्बन्धित थियो। तर क्रिकेट मैदानै, फुटबल मैदानै बनाएपछि अनि त्यहाँ चिन्तन मनन कसरी गर्छ त विद्यार्थीले? हा हु हुन्छ, अस्ति देखिहाल्यो केपी चोर देश छोड भन्थे भन्दै थिए त्यहाँ। अनि त्यो हल्लाका बिचमा हामी आतङ्कित हुँदैनौँ। हामीले कसरी प्रशासन चलाउने त्यहाँ, हामीले कसरी चिन्तन मनन गर्ने? भरपर्दो ठाउँमा चाहिँ रङ्गशालाहरू बनाइनुपर्छ। अर्को पनि एउटा कुरा रहेछ, जो डरलाग्दो सङ्ख्या भएका चाहिँ स्कुलहरू छन्, ती स्कुल पनि सहरभन्दा पर लैजानु पर्यो। त्यो भनेपछि अब यहाँ ट्रिनिटी रिसाउने होला, मोडल कलेज छ बागबजार त्यो रिसाउने होला, अर्को रिसाउने, जम्मै रिसाउने मात्रै क्या यहाँ। तर सत्य कुरा त बालबालिका पढ्ने ठाउँ त अलिकति अलग हुनु पर्यो, विश्वविद्यालय शान्त हुनु पर्यो, खेल्ने ठाउँ अलग ठाउँमा हुनु पर्यो। अहिले विश्वमा के गरिरहेछ भनेदेखि जस्तो भारतमै पनि के पुरम भन्ने छ नि एउटा, यो शास्त्रमा पनि आउँछ नि, चाणक्यपुरम भन्ने ठाउँलाई चाहिँ यो कूटनीतिक एरिया बनाएको छ उनीहरूले। त्यो एरियै कूटनीतिक एरिया। यस्तो चाहिँ यो इस्लामाबाद पनि छ भन्ने मैले सुनेको छु। अब हाम्रो त गरिब हो, दूतावास पर कुनामा काहीँ होला, त्यो अर्कै कुरा भयो। त्यस्तो हुन्छ नि त अन्त पनि। त्यो राजाहरूले चाहिँ त्यहाँ किन लगेको होला युनिभर्सिटी भन्ने मलाई लाग्थ्यो। जस्तो लेबोरेटरी स्कुल भन्ने पनि त्यतै छ होइन, फर्पिङ भन्ने ऊ पर छ, बुढा नीलकण्ठ भन्ने कहाँ छ त, त्यहाँ एउटा पनि गर्दैन वरिपरि। त्यो हिसाबले गराएर छ क्या उनीहरूले। अब अहिले अनि स्कुल विरोधी हो त यो धारणा। Proper venue, proper place, safe बच्चाहरू पढ्ने ठाउँ। अब जस्तो हस्पिटलको पनि कुरा त्यही रहेछ। जस्तो प्रसुति गृह कहाँ छ भनौँ त, प्रसुति गृह थापाथलीमा, बागमतीको किनारामा किन लगेको त्यो रहेछ नि त।
थापाथली
त्यो फोहोर धेरै आउने भयो नि त प्रसुति गृह, हस्पिटल इत्यादिमा त। अनि किनारामा बनाउने चाहिँ त्यो विश्वव्यापी अभ्यास पनि रहेछ। अब अहिले के छ त, यहीँ हस्पिटल यहीँ बनाइदियो, उति अदालत चाहे त्यहीँ बनाइदियो, युनिभर्सिटी त्यहाँ त्यहीँ बनाइदियो, बोर्डिङ स्कुल त्यहाँ, त्यस्तो पनि हुन्छ र भने। यो भन्न खोजेको एउटा भएको रङ्गशालाको पनि विरोध सुरु भयो भनिदियो अर्को डेढ अक्कलले फेरि के बोल्नै हुँदैन। ओहो कुरा त यस्तो पो रहेछ भनेर मनन गरे पनि हुन्छ नि त। अहिले लो दिल्ली बजारमा हिँड्न सकिँदैन, बाग बजारमा हिँड्न सकिँदैन। 4000 5000 क्यापेसिटी भएको विद्यार्थीहरू छ त्यहाँ। बस्तीमा चाहिँ अशान्ति हो हल्ला, राम्रो भएन नि त त्यो त। अब यहाँ स्कुल छ, ऊ त्यहाँ चाहिँ अब हामी यहीँ भनौँ नि कुरा गर्दा यो मेसिनको हल्लाले कति असर गरिरहेको हुन्छ त। अब यहाँ बच्चा पढिरहेको हुन्छ, ऊ त्यहाँ पुरानो लगाइरहेको हुन्छ, ऊ त्यहाँ माइक लगाइरहेको हुन्छ, ऊ त्यहाँ गाडी चलिरहेको हुन्छ, अनि बच्चाले कसरी पढ्छ त फेरि त्यहाँ? त्यस कारण उनीहरूलाई एउटा शान्त ठाउँ चाहियो, अलिकति एकान्तमा उनीहरूको हुनु पर्यो। यो अभिप्राय दिन खोजेको। क्रिकेट विरोध गरे हो र क्रिकेटर थिए त सन्दीप लामिछानेमाथि यो ज्यादती हो भने बढ्ता भयो, सच्चाइ हो भने तुरुन्त फैसला गर भन्ने आवाज पनि त थियो नि। पल्सामाथि यस्तो किन भन्ने पनि त थियो।
किन पल्सामाथि प्रश्न उठाएको थियो भने आज चाहिँ यो नरेकी सरेरै अहिले आएको चाहिँ बले बले भए ठाउँमा आइपुग्यो। त्यहीँ न्याय गरिदिएको भए यहाँ आउने नै थिएन नि चिज। यो हुँदैन अहिले, यसरी कहाँ हुन्छ यो शङ्कास्पद, यस्तो मन मिल्दा जे पनि गर्ने त्यो। अब अहिले हाम्रो त्यो राष्ट्रिय राजनीतिको एउटा कचेरा भएको छ महेश बस्नेतको प्रकरण। के हो त त्यो वास्तवमा? फोरफारक हुनु पर्दैन। त्यसैले मैले भनेको कोही मान्छे भए पनि उसले न्याय पाउनु पर्यो।
उसले गलत गरेको छ, गलत अनुसारको सजाय पाउनुपर्छ,
गलतै भयो भने त उसले त्यो एक्स्ट्रा एफआईआर हो भने एक्स्ट्रा एफआईआर बापत दण्डित गर्नु नि, भइहाल्यो नि।
दण्डित गर्ने कुरा त्यो के हो, बरु त्यो गर्दा हुन्छ।
त्यो गर्दै भइगयो।
तर
त्यो विकास निर्माण बारेमा पनि कसले भाइले नै मलाई सोधिरहेको थियो, विकास निर्माण यिनीहरूले केलाई भने चाहिँ सडक बाटो घाटो पुल पलेसोलाई यहाँका मान्छेहरू विकास निर्माण भन्छन्। वस्तुतः त्यो विकास निर्माण होइन, त्यो चाहिँ पूर्वाधार मात्रै हो। त्यो पूर्वाधारलाई टेकेर विकसित हुने प्रक्रिया चाहिँ विकास निर्माण हुन्छ। तर यहाँ त त्यसैलाई विकास निर्माण भन्ने गरेको सन्दर्भमा मैले भने त्यसो भने त सबभन्दा राम्रो विकास निर्माण त रेणुले गरेको छ, गोपीले गरेको छ, महेश बस्नेतले गरेको छ। यो त बलात्कारी हो, विवादास्पद भनिदियो कुन चाहिँले मलाई। विवादको कुरा अर्को भयो, उनले गरेको कर्म त यो हो नि त। फेरि गरेकोलाई त गरेको भनिदिनु पर्यो नि त।
एकदम अतिमा गएर विषयलाई बुझ्ने परिपाटी छ डाक्टर साहब, यो कस्तो मनोवृत्ति होला क्या?
अतिमा गएर अब कुलमानको पनि यही मैले भनेको के, अब कुलमानको अवसरवाद, महत्वाकांक्षा, बैगुनी चरित्रबाट म आफै आहत छु होला, तर परिणाम पायौँ नि हामीले।
त्यसमाथि भ्रष्टाचार पनि होला, भ्रष्टाचार हो होइन, उनी कस्ता छन् भन्ने छानबिन गर्ने कुरा हो, तर
झन् त्यो अर्को विषय भयो त्यो त।
पब्लिकले एउटा राहत पनि त पायो उनीबाट।
अनि रातमा त्यसले पार्ने प्रभाव, किनभने बिजुली त अहिलेको ब्याकबोन हो नि त।
यिनीहरू त त्यो भइ भइ त्यो सम्भावना भइ भइ 18 घन्टा लोड सेडिङमा राख्दा रहेछन् नि त।
अनि हो एक्सपोज गरिदियो नि, त्यो त क्राइम थियो नि त्यो त।
त्यो कुरालाई त एक्सपोज गरिदियो उनले र दुनियाँ सामु देखाइदिए, तर उनीहरूलाई दण्डित गरौँ मान्छेले।
अनि त त्यो भन्दाखेरि होइन कोही आयो के भन्छन्, त्यस्तो हामी भन्न सक्दैनौँ कि। मेरो अभिप्राय चाहिँ त्यो मात्रै हो, जो अभियुक्त छ ऊ दण्डित हुनुपर्छ, त्यसमा दुई मत भएन। ऱ्यापिस्टलाई त मैले भने यो फाँसी दिए पनि मलाई आपत्ति छैन समेत मैले भने। तर अब ती जति पनि अहिले योसँग सम्बन्धित चाहिँ विषयहरू आए ती त कुनै पनि पुष्टि भएर गएनन् नि,
अब वास्तविक बलात्कारी हत्यारा पक्राउनी खाँदैन, निर्मला पन्तको अहिलेसम्म टुङ्गो छैन, अन्य यस्ता सयौँ घटनाहरू भए, अपराधी बलात्कारीहरू उन्मुक्त हुने, अब बले पल्सा सन्दीपहरू जेल जाने, यहाँ त यस्तो भइरहेछ डाक्टर साहब।
खाँदै खाँदैन नि। अनि कति छन् यस्ता त। अनि
अब यसो कतातिर जाने हो यो समाज भन्ने एउटा चिन्ता चाहिँ छँदैछ। यस्तो बेला राजनीतिक पार्टीहरू पनि एउटा खालको अप्ठ्यारोमा अहिले परिराखेका छन्। यो परिवर्तनसँगै पुराना राजनीतिक दलहरूको सङ्कट समाधान भएको छैन अहिले पनि। एक ढङ्गले जनताले सङ्कट त समाधान गरिदिएका हुन् नयाँ परिणाम दिएर, तर उनीहरूको आन्तरिक कलहले चाहिँ अझै पनि उनीहरूलाई छोडेको छैन। अब नेकपा एमाले सबभन्दा ठुलो अहिले चपेटामा गुज्रिराखेको देखिन्छ। विशेष अधिवेशनका लागि हस्ताक्षर अभियान सुरु भएको छ त्यहाँ, त्यसलाई कसरी लिनुहुन्छ डाक्टर?
अब त्यो उनीहरूको आन्तरिक मामला हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ हामीले त लामो समयदेखि भनिआएको, अब चाहिँ केपी ओलीहरूले रिटायर हुने बेला भयो। अब उनीहरूले रिटायर दिन मानेनन्, चितवनमा दिन मानेनन्, त्यो अगाडि झापाका जनताले दिन मानेनन्, निर्वाचित गरेर पठाइदिए। अनि पछिल्लो पटक चाहिँ विशेष अधिवेशन नै गरेर गोदावरीमा उनीहरूले फेरि केपी ओलीलाई पुनर्निर्वाचित गरेर पठाएपछि हामीले निष्कर्ष निकाल्यौँ, एमाले जनहरूलाई चाहिँ एमाले भन्दा पनि केपी ओली प्रिय लाग्दा रहेछन्। अब केपी ओली जेल परे, अप्ठ्यारोमा परे, अब यस्तो कुरा गर्छन्, यो एमाले भन्नेको विवेकै सिधिसक्यो कि क्या हो? समयमा एउटा पनि निर्णय नगर्ने। बिहान मेरो एउटा एमालेनीसँग चाहिँ कुराकानी भयो, यस्तै खालको थियो अभिप्राय उनीहरूको। अनि तिमीहरू उपयुक्त फोरममा उपयुक्त निर्णय नगर्ने, अनुपयुक्त समयमा नेतृत्वलाई पखाल्ने के शैली हो तिमीहरूको भने मैले। तिमीहरूको विधि प्रक्रिया केही पनि छैन। हाम्रा पालामा त्यो हुन्थ्यो त। अनि विधि प्रक्रिया मिचेर बोल्न पनि पाइँदैन थियो, गर्न पनि पाइँदैन थियो। विधि प्रक्रिया अनुसार भएको निर्णय परिपालन गर्नुपर्छ भन्ने सिद्धान्त थियो। तिमीहरू केही पनि हुँदैन अहिले भन्ने लगायतका कुराकानी मैले त्यहाँ गरेको थिएँ कि उनीहरू न पर्भर्टेड भइसकेका हुन्, न विवेक गुमिसकेको उनीहरूको। छकै पर्छु कि म त यिनीहरूलाई देखेर त। अब यो काङ्ग्रेसहरूकै पनि जस्तो अब त्यो उनीहरूले चाहिँ विशेष महाधिवेशनबाट एउटा निर्णय गरे, चुनावमा गए इत्यादि गए, त्यो त हाम्रो कार्यगत कुरा मात्रै हो, चुनावी तालमेलको लागि मात्रै हो। अब चुनाव सक्यो, हामी आफू आफू छौँ पो भन्छन् फेरि।
सबभन्दा पुरानो पार्टी अरे आफू चाहिँ, सबभन्दा ठुलो नेता, ठुलो नेता कि स्वास्नी, ठुलो नेता कि छोरो पनि होला नि त, फेरि नेता ठुलो हुने बित्तिकै छोरो पनि ठुलो भइहाल्छ नि त। राजा साहेब अरे नि त, फेरि राजा साहेब विरुद्ध, सामन्ती संस्कृतिको विरुद्ध लोकतान्त्रिक आन्दोलन, अनि आफू चाहिँ राजा साहेब त्यस्तो मिल्यो, होइ बक्स्योस् आई बक्स्योस् भुजा जिउनार होस् उनीहरूको क्या भनेपछि त अहिले म राजाहरूलाई मात्रै पटक पटक सम्झिन्छु क्या, उनीहरूले त भनेको के भने यहाँ लोकतन्त्र चल्दैन, यहाँ लोकतन्त्र फाप्दैन, उनीहरूको भनाइ यो थियो। मलाई हाँस उठ्थ्यो कि लोकतन्त्र पनि फाप्ने नफाप्ने हुन्छ र भन्थेँ म। तर अहिलेको हाम्रो आचरण हेर्दाखेरि वास्तवमा उनीहरूले हामी यस्तै थियौँ र त्यस्तो गरेको रहेछ, र उनीहरूले त्यति गरिदिनाले मात्रै हामीले यति पनि पाएका रहेछौँ, होइन भने त हामी त जिरो रहेछौँ भन्ने देखियो कि देखिएन। धन्न उनीहरूले टेक ओभर गरे 17 सालमा, मुलुकलाई पूर्वाधार दिए, शिक्षा दिए, संरचना दिए, इलेक्ट्रिफिकेसन भयो, टेलिफोन लाइनहरू आए, कूटनीतिक नियोगहरू विस्तारित भए, नेपालको अन्तर्राष्ट्रिय छवि र पहिचान बन्यो, बाटाघाटा बने, मेची महाकाली जोडियो। यदि त्यसो नगरेको भए के हुने रहेछ हाम्रो लगाउनु त? अब अहिले नयाँ आयो होइन, उनीहरूको पहिलो केन्द्रबिन्दु के अरे राज्य सत्ताको डन्डा चलाउनेमा केन्द्रित देखिन्छ। त्यो त भइहाल्छ नि। अब त हामीले चाहिँ औद्योगिकरणमा पो जानुपर्छ त, राम्रा राम्रा नीति निर्णयमा जानुपर्छ। र अवरोध कहाँ हो र अवरोधक को हुन्, जब चाहिँ अवरोधक फेला पर्छन् त्यो बेला पो कदम चाल्ने हो त। तर यहाँ त डङ्की डङ टाउकामा हान्ने मात्रैबाट राजनीति सुरु भएको देखियो। यो दिगो होला के त भन्ने प्रश्न आयो क्या फेरि। यसले आतङ्कको स्थिति, पुँजी पलायनको स्थिति, आर्थिक गतिविधिहरूमा मन्दी आउने, ब्याङ्क धाराशायी हुने, सेयर मार्केट बर्बाद हुने त हुँदैन, अलिअलि भएका रोजगारीहरू गुम्ने खतरा त हुँदैन यसबाट। म अर्थशास्त्र बुझ्दिनँ, तर यस्तो त हुँदैन भन्ने प्रश्न मेरो मनमा आउँछ कि। त्यसकारण मैले भने यो त पुरै हामीले पुनर्विचार गर्नुपर्छ कि क्या आफ्नो चरित्रमा भन्ने लाग्यो क्या मलाई। ठ्याक्कै चाहिँ विधिको शासन हुनु पऱ्यो, मेरिटोक्रेसी हुनु पऱ्यो, कोही पनि आतङ्कित हुनु परेन, नहुने परिपाटी बन्नु पऱ्यो कोही पनि। अहिले त कति बेला को धरपकड हुने हो, कति बेला को हुने, कति बेला को डन हुने हो, को एउटा गुन्डा हुने हो, कति केही ठेगान भएन क्या अहिले त। यो राम्रो भएन लक्षण। त्यस कारण तपाईँहरू यसरी जाने होइन, तपाईँहरूले नीतिमा जाने। त्यो नीतिलाई पुनरावलोकन गर्नुपर्ने हुन्छ कि अवलोकन गर्नुपर्ने हुन्छ, त्यो नीतिलाई एक्सनमा लैजाने। त्यो एक्सनमा लैजाने बेलामा जहाँ दाँतमा ढुङ्गो लाग्छ त्यहीँ ट्रिटमेन्ट गर्ने। यो सम्पत्ति शुद्धिकरणको कुरा, राजस्व सङ्कलनको कुरा, त्यसको अवरोधको कुरा, भ्याट छलीको कुरा, सहकारीको कुरा के हो त? अहिले सहकारी मूल मुद्दा हो। सबभन्दा पहिला प्राथमिकमा पर्ने चाहिँ मुद्दा सहकारी हो। कहाँ हो त सहकारीको व्यवधान? जस्तो रवि लामिछानेको सहकारी प्रकरणले यो सब कुरा भएको छ। अब रवि लामिछाने त यस
अब त्यो सहकारी प्रकरणमा जोडिएका मान्छे नै छन् कि छैनन् भन्ने खालको विषय आयो अहिले त। उनी जीवित छन् कि छैनन् भन्ने तहबाट कुरा आइराखेपछि त झन् जटिल भयो।
होइन, त्यो त एउटा प्रसङ्ग मात्रै हो। सहकारीको त 87 अरब त एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाहरूको 87 अरब त अङ्कितै छ नि त।
अङ्कितै छ,
इच्छाराम तामाङ जेलमै छन्।
जेलमै छन्,
यिनको त 28 करोड मात्रै, अब कसै कसैले 61 करोड भन्छन्, जे होस् अरबभन्दा मुनिको घोटाला हो। त्यसमा जीबी राई जोडिन्छन्। जीबी राईले कति अपचलन गरेछ र त्यो सहकारीको बारेमा नि मिसलिड छ। त्यो सहकारीको जुन पैसा हो, त्यो सहकारीको पैसा चाहिँ फ्लोमा पठाउने विधि के छ त? त्यो बिगार्ने को हो त? जस्तो रवि लामिछाने नै माथि यो आएको छ र उनी भन्छन् म निर्दोष छु भनेपछि उनीमाथि दोष लाउने को हुन्? के हो त दोषको कारण? त्यो भन्नु पऱ्यो नि त। अब के हो त कुरा? केही त होला यहाँ।
केही होइन, त्यो त छ। रवि दोषी हुन् भन्ने प्रतिवेदनै छ नि, सूर्य थापाको आयोगले बनाएको एउटा प्रतिवेदन
होइन, प्रतिवेदन त पार्टिसन भयो नि त, सूर्य थापाको भयो, त्यसलाई जनताले ओन गरेन होइन, जस्तो भए छोडिदिउँ।
गरेन। त्यो त यो अहिले गौरीबहादुरको जस्तै भयो त्यो।
रविलाई त थाहा छ नि त उनीमाथि यो किन भएको थियो भनेर। तैँले मलाई यो विधिबाट यसरी यो काम गराइस्, अहिले मलाई सहकारी ठग भन्ने त भनेपछि केरकार सुरु भइहाल्यो नि त।
अनि त्यही जीबी ल्याए पनि धेरै कुरा समाधान हुन्छ।
होइन, जीबी टाढा छ, जीबीसँग त उनीहरूको त्यो उनीहरूले जति भने पनि जीबी पार्टनर हो उनीहरूको, या उनको क्लर्क हो नि, सक्यो, हाकिमले दिए बमोजिम मैले गरेँ इत्यादि। अब के हो त भनिदिनु पऱ्यो नि त। मैले यो गरेकोमा यो गराउने के आधारमा कसरी किन यो गरायो भन्ने बारेमा पुनर्विचार हुनु पऱ्यो कि परेन त? मैले भनेको कि वास्तवमा प्रतिशोध हो त रविमाथि? प्रतिशोध हो भने त्यो प्रतिशोध गर्नेहरू को हुन्, त्यहाँ दण्डित गर्नु पऱ्यो नि त उनीहरूलाई। सूर्य थापा पनि आयो भने आयो क्या त्यहाँ, के आधारमा तिमीले यो हदसम्म गर्यौ भन्नु पाइयो नि त। तर यहाँ चाहिँ त्यस्तो देखिएन के, भएन हो त्यस्तो देखियो, त्यस्तो देखियो, अन्य देखियो, थाहा छैन भनिँदैन
यहाँ सत्यापनै भएन, के हो के हो। अब रविलाई सोधो मलाई थाहा छैन मात्रै भन्छन्। अब सबै कुरा यिनलाई थाहा छ, दोषी हो भन्ने प्रतिवेदन छ भने त के हो के हो भयो नि त।
होइन। प्रतिवेदनतिर जाने, प्रतिवेदन गौरीबहादुर कार्कीको अघि भनिहाल्यो नि, प्रतिवेदन भनेको प्रायोजित हुन्छ, आफूलाई डिपुट गरेको आफ्नो लागि सोझो घर भनेर एउटा नियुक्त गरेको केटालाई चाहिँ प्रतिवेदक भनिन्छ। यहाँ सकियो कुरा होइन। तर रविलाई त थाहा छ नि त यो प्रकरण के हो भनेर, ठ्याक्कै यो प्रकरण यस्तो थियो र तिमीहरूले यस्तो गरेको,
उनलाई सोध्यो भने मलाई थाहा छैन मात्रै भन्छन् ऊ,
त्यसो भने त अन्यल भइहाल्यो नि।
उनलाई थाहा छैन केही पनि, उनको जवाफै त्यही छ, मलाई थाहा छैन।
कुनै अर्को कुरा गरौँ त्यसो भने। त्यत्रो विषय, त्यही विषय त यहाँसम्म आएको हो नि त। नेपालको राष्ट्रिय राजनीतिलाई गिजोलेर यहाँसम्म ल्याउने प्रकरण भनेको त रवि लामिछानेको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट र सहकारी, यति होइन, यति होइन त।
यति हो, जम्मै यति हो डाक्टर साहब, अहिलेसम्मको जम्मै यति।
यो के हो त भनिदिनु पऱ्यो नि त।
ठिक छ डाक्टर साहब, यो उनले पनि सुन्छन् होला, राष्ट्रपाका साथीहरूले पनि सुन्नुहुन्छ होला, सरकारले पनि सुन्छ होला। यो विषय यति नै यहाँ राखेर अहिले सरकारले 2 दिने बिदा दिने तयारी गरिराखेको छ। सरकारको तर्फबाट आज राष्ट्रिय सभामा विधेयक पनि पेश भए। यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको सन्तुलन कसरी मिल्ला र भन्ने खालको जुन बहस थियो, अब यो सुरु हुने लक्षणतिर जान्छ कि यी विधेयकहरू अगाडि बढ्छन् डाक्टर साहब? अब जसरी राष्ट्रिय सभामा पनि विधेयक प्रस्तुत त गरे बालेनले,
अब राष्ट्रिय सभामा गरे त राष्ट्रिय सभाको त्यो कार्यभार होला होइन, उसको विचार विमर्शको विषय होला उसको होइन। अब राष्ट्रिय सभाका पनि त त्यो तलब मात्रै खाने, जागिर मात्रै खाने कुरा त हुँदैन होला, प्रक्रिया सम्मतबाट आउनुपर्ने कुरा होला त्यो। अब राष्ट्र
तर राजनीतिक पूर्वाग्रह हाबी हुने हो कि त्यहाँ भन्ने खालको जुन मान्छेको आशंका छ नि,
होइन, त्यसका सीमा छन्, त्यसले केही पनि गर्न सक्दैन नि। त्यसले दुईचोटिसम्म पनि उपयुक्त के अरे दुईचोटिसम्म पनि प्रस्तुत भएको विधेयकलाई पारित गरेन भने त्यो स्वतः पारित हुन्छ नि। यिनीहरूले सबै कुरा चाहिँ आफ्नो अनुकूल बनाइरहेको छ, यिनीहरूलाई ठाँग्रे नै छुँदैन नि, केही पनि हुँदैन क्या त्यहाँ। जस्तो राष्ट्रपतिले पनि दुईचोटिसम्म चाहिँ नो गऱ्यो भने उनले गर्नै पर्छ उनले, त्यस्तो हुन्छ त्यो। जस्तो अस्ति जुन त्यो ओमप्रकाश अर्यालको गर्दिनँ भने नि, फेरि सरकारले पठाएको भए गर्नै पर्थ्यो उनले। अब गोर्खाले पनि अलिकति आफूलाई उठाउनुपर्छ क्या, कसैले केही पनि गर्न सक्दैन यो देशमा।
त्यसो भनौँ भने निराशातिर जान्छ डाक्टर साहब। यहाँ हुन्छ केही भनेर अहिले युवाहरू जागरुक भएर आएका छन्, यही देशमा बन्छ, यही देशमा सुशासन हुन्छ भनेर उनीहरूले यो खालको बुझाइ पनि छ, नागरिकको अपेक्षा पनि छ।
त गरे भएको त युवाहरूको जाँचमा उनीहरूले गरे भएको।
त्यस कारणले यहाँ केही हुँदैन पनि भनि नहालौँ। 100 दिन भन्नुहुन्छ डाक्टर साहबले, 100 दिन पर्खेर मात्रै त्यसो भन्नुपर्छ भन्ने बेला आयो भने जस्तो डाक्टर साहबले त्यो भन्नुभएको छ अघि, 100 दिन हेरौँ न भनेर। तर डाक्टर साहब, अब समग्रमा बुझ्नुपर्ने कुरा चाहिँ जनताका अपेक्षाहरू उपयुक्त ढङ्गले सम्बोधन हुन्छन् कि हुँदैनन् भन्ने कुरा मुख्य कुरा हो। सुरुवाती लक्षण कस्तो पाउनुभयो तपाईँले?
सुरु यस्तो मैले चाहिँ यस्तो भनेको छु, अब तात्कालिक रूपमा सानातिना प्राविधिक काम कुराहरू गर्न पनि सकिन्छ। यो सरकारले पनि मेरो विचारमा तात्कालिक र दैनन्दिनका कुराहरू मात्रै गर्न सक्ने जस्तो खतरा म देख्छु। आधारभूत कुरा चाहिँ यो देशको लागि चाहिएको विकास निर्माणको क्षेत्रमा काम कारबाही गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रसव वेदना चाहिँ यो देशको हो। त्यसको लागि चाहिँ हामीले 4-5 वटा कुरा गर्नुपर्छ मैले भनेको छु। पहिलो कुरा भनेको चाहिँ औद्योगिकरण भयो, दोस्रो कुरा भनेको कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, तेस्रो कुरा भनेको चाहिँ कानुन व्यवस्थालाई बलियो बनाउने कुरा, चौथो कुरा चाहिँ मेरिटोक्रेसी, पाँचौँ कुरा चाहिँ राज्यको पुनर्संरचना। यो पाँचवटा कुरा चाहिँ अहिलेका मूलभूत कुराहरू हुन् भनेको छु मैले। त्यसमा एक नम्बरमा जाँदाखेरि औद्योगिकरण एक नम्बरको बुँदा हुन्छ र भू राजनीति समेतले गर्दाखेरि हामीलाई औद्योगिकरणमा जानै यिनीहरूले दिँदैनन्। जस्तो दैलेखको एउटा पेट्रोलियम छ नि होइन, त्यसको सम्भावनाको बारेमा अलिकति कुरा आयो, मलाई लाग्छ खबरदार भनिदिएको हुनुपर्छ, त्यो रोकियो। एक थरीले त्यो हल्ला मात्रै गरे, उनीहरूले बुझेर गरे कि हाम्रो हल्लाले त्यसलाई प्रतिकूल असर पर्यो भन्ने कुरा उनीहरूले थाहा पाए कि पाएनन्, यो उनीहरूलाई नै होमवर्क दिन्छु म।
यस्तो अराष्ट्रिय चिन्तन हामीले गर्नै हुँदैन। मुलुक त जम्मैको हो, यसलाई त उठाउनु पर्ने कुरा हुन्छ होला नि त। भू राजनीतिले त्यो हदसम्म चाहिँ असर गरिराखेको हुने हुनाले मैले के भनेको छु भनेदेखि औद्योगिकरणको आधारभूत कुरा त तिमीहरूको बुताबाट सम्भवै छैन, रुग्ण उद्योगहरूको पुनर्स्थापन त गर्न सक्छौ होला नि त भन्दैछु छु मैले। त्यसकारण रुग्ण उद्योगको पुनर्स्थापना गर्ने कि नगर्ने यो सरकारको खुट्टी त्यहाँ देखिन्छ। त्यसपछि कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, कृषिलाई वैज्ञानिक कृषि हामी गर्न सक्छौँ कि सक्दैनौँ त? भाइ अब त्यत्रो चाहिँ झापाको कृषि क्षेत्रको मान्छे होइन, के छ कृषि व्यवस्था भन्नु त झापामा? हाम्रो त भण्डार हो नि कैलालीदेखि झापासम्म।
कृषि व्यवस्था केही छैन डाक्टर साहब, प्लटिङमा सकियो जग्गा, सबै खेतीयोग्य जमिनमा बालुवा हालिएको छ।
अनि अनि
अहिले यही हो कृषिको अवस्था।
अनि त्यसकारण कृषिको वैज्ञानिक कृषि प्रणालीमा हामी जाने कि नजाने
किसानलाई मल छैन, जो खेती कृषि गर्न चाहन्छन् उनीहरू पनि प्रताडित छन्। उनीहरूले खेती कृषि कर्म गरेर जीविकोपार्जन गर्ने अवस्थै छैन। उनीहरूसँग मल छैन, बिउ छैन, रैथाने बाली समाप्त भएको छ। बिउ मात्रै समयमा आएन भने सबै खेत बाँझै हुन्छ, नेपालसँगै बाँझै हुन्छ।
हो, त्यो चाहिँ व्यवसायीकरणको कुरा भयो क्या।
यस्तो स्थिति छ अहिले। यो वैज्ञानिक कृषिका नाउँमा
वैज्ञानिक कृषिको वैज्ञानिकीकरण भनेको चाहिँ आधुनिक तरिकाले कृषि प्रणाली गर्ने भन्ने कुरा हो।
गर्ने हो, तर यहाँ चाहिँ बिउै नेपाली मौलिक बिउ मास्नुपर्छ भन्ने अभ्यास गरेर एनजिओ आइएनजिओदेखि लिएर वैज्ञानिक कृषिका नाममा समेत राज्यका संयन्त्र प्रयोग गरेर नेपालको मौलिक बाली र रैथाने बालीको बिउ समेत नष्ट गरियो। मैले सुनेको जुम्लाको एउटा गाउँमा मात्रै बचेको छ अरे कोदो र त्यो रैथाने मकैको बिउ, अन्त काहीँ पनि भेटिँदैन भन्ने सुनेको छु डाक्टर साहब। यसरी सिद्ध्याइएको छ यहाँ।
बस त्यसै कारण मैले भनेको आधारभूत रूपमा त के पनि गर्न सकिँदैन यहाँ।
र अब बिउमा पुरै विदेशको भर पर्नुपर्ने स्थिति निर्माण गरिएको छ र बिउ मात्रै रोकिदिने हो भने सिँगै देश बाँझै हुने स्थिति छ। अहिलेको कृषिको अवस्था यो हो।
अब ठाउँ ठाउँमा युवा पङ्क्ति बाहिरिएपछि पाखुरी भरपर्दा पाखुरीहरू पनि पलायन भइसके,
अब नस्ल सुधारका नाउँमा लोक नेपाली प्रजातिका मौलिक पशुपालन र पशु प्राणीहरू पनि नष्ट भएको छ, नष्ट गरिँदैछ, त्यो चाहिँ बाँकी छ। तर कहिले मुर्रा भनेको छ, कहिले अर्को के जाति बोको के बोको भनेको छ, यसो गर्दा गर्दै विकासे बोको भनेको छ, मुर्रा राँगा भनेको छ, प्रधानमन्त्री गएर राँगा लिएर आउँछ, कोनि के गर्छ।
विकासे बोको।
विगतका यी सबै कुराहरू, यी सबै नेपाली जिन समाप्त गर्ने कुरासँग सम्बन्धित भएर आएका छन्। अब यसलाई फेरि विकास विरोधी, आधुनिकीकरणको विरोधी यो जान्ने भएको युट्युबे भन्न पनि सक्छन्, तर मौलिक पक्ष समाप्त गरिएको छ।
त्यसैले कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, कृषकले जे उत्पादन गर्छ त्यो उत्पादित वस्तुलाई बजारमा लगेर उसको उत्पादनको बजार ग्यारेन्टी गरिदिने।
यो बोर र मुर्रा भनेर बाख्रा पनि भैँसी गाईबस्तु पनि मौलिक जुन हो नेपाली पशुपालनको परम्परा र मौलिक यहाँको जुन जिन हो पशु प्राणीको, त्यो समाप्त गर्ने धन्दा विगत लामो समयदेखि भएको छ। कृषिमा बिउमा चाहिँ उनीहरू सफल भइसके। अब त्यो जुम्लाका किसानहरूले कसैले बचाएको छ भन्ने सुन्छु म, नत्र भने सबै हाइब्रिडका नाउँमा, वैज्ञानिकरणका नाउँमा त्यो मौलिकता सिद्धिएको छ। बिउ बिजन सबै कुरामा परनिर्भर, पशु प्राणीमा समेत परनिर्भर हुनुपर्ने स्थिति पैदा गरिएको छ डाक्टर साहब।
अब त्यसो भएको हुनाले जस्तो अब पानी, प्रचुर पानी भएको देश हो नि त हाम्रो, अब पानी मात्रै निर्यात गर्न सक्यौँ भने केही हुन्छ कि? जबकि पानी पनि आयात गरिरहेछौँ हामीले, अन्न आयात गरिरहेछौँ।
पानी आयात, बिल्ला भन्ने पानी बिक्छ काठमाडौँ, कुनै के जाति बिल्ली कि बिल्ला भन्ने इन्डियाबाट आउँछ पानीको बोतल। अधिकांश 5 स्टार होटलहरूमा नेपालको बोतल पानीको प्याकेजिङ नेपालको पानी छैन, बाहिरबाटै ल्याइएको छ।
हो, त्यसैले मैले भनेको आधारभूत रूपमा तात्कालिक रूपमा यताउता खात्रा खोज्दै बोटलिङ गर्न सकेला, प्याकेजिङ गर्न सकेला, इत्यादि गर्न सकेला, मैले माने। त्यसलाई मैले चाहिँ तात्कालिक कुरा, एउटा काम चलाउ विकास, काम चलाउ प्राप्तिको रूपमा मैले बुझेको छु। यो देशलाई त्यस्ता कुराबाट चाहिँ रूपान्तरणमा लैजान सकिँदैन, समृद्धिमा लैजान सकिँदैन। त्यो गर्ने भने आधारभूत जुन हाम्रो उत्पादनको प्रणाली र प्रक्रिया छ त्यसमा हामीले चाहिँ केही कुछ गर्न सक्नु पर्यो। त्यसकारण त्यसै पनि अब मैले भने त्यो दैलेखको अब कत्रो थियो, त्यसको स्रोत थियो कि थिएन कि, ए केपी ओलीले कत्रो बजार गरे, के के मात्रै भनेनन् केपी ओलीले, फल बोकिहाले उनले, सकिँदैन नि गर्न। ए त दैलेखमा पेट्रोल निकाल्ने, एउटाले देखाइरहेको थियो फोटो सोसियल मिडियामा, माथि मादुरोका लोग्ने स्वास्नीको हतकडी, तल केपी ओलीलाई प्रहरीले कठालामा समात्दै गरेको भू राजनीति भनेको त्यो हो। रहर गर्दैमा के भइहाल्छ र भने यस्तो देशमा गाह्रो छ नि त। त्यसकारण बुद्धिले मात्रै चलाउन सकिन्छ यो देश, बर्कतले चलाउन सकिँदैन यो देश। बुद्धि प्रयोग गर्नुपर्छ, त्यसको लागि राइट म्यान राइट प्लेस चाहियो।
तर यहाँ त तिग्रा सक्रिय भएको स्थिति छ अहिले बुद्धिभन्दा।
त्यसैले मैले नहौस्यौँ, अहिले त्यसैले मैले नहौस्यौँ भने हो मैले। यदि कोही सुन्छ भने यहाँको सिनारियो यो हो। अहिले चाहिँ एउटा चाहिँ नयाँ प्रवृत्ति उठान भइराखेको छ, युवाहरू त्यहाँ हाबी छन्, उनीहरूले ठुल्ठुलो आकाङ्क्षा पनि जगाइदिएको छ। त्यसो भने उनीहरूले चाहिँ गरेर देखाइदिनु पर्यो। गरेर देखाइदियो भने बल्ल यो पुरानो जो परिपाटी नेतृत्व पार्टीहरू हुन् उनीहरू किनार लाग्छन्, होइन भने फेरि कथा दोहोरिन्छ अनि उनीहरू आउँछन्, यिनीहरूलाई थुन्छन्, यसरी मुलुक सङ्क्रमणमा जान्छ। यो राम्रो हुँदैन है। यो चाहिँ अलिक परिपक्व हुनु पर्यो, धैर्यशील हुनु पर्यो, जिम्मेवार भएन भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने जुन तर्क मैले झिक्थेँ त्यसको आधार यो थियो। यो पनि सुन्न मान्दैन उनीहरू, जय जयकार होइन, हिजोसम्म रासोपालाई यो यसो गर्थ्यो, अहिले रासोपाको कुरा गर्न थाल्यो भनेपछि बजारमा बुद्धि त त्यही नै छ अहिले पनि हाबी। तैँले मलाई बलात्कार गरिस्, तैँले मलाई किन यसो भनिस्, तँलाई म देखाइदिउँला, तेरो बिस्रो पनि यहाँ थियो, तैँले ठेक्का तिरेको छैन भनेपछि त पुरानै कुरा भयो। यिनीहरूले सहकारी नतिरेको, उनले ठेक्काको पैसा नतिरेको, अर्कोले अर्को नतिरेको, अनि लगेर त उनीहरूले त शङ्कर अग्रवाल बलिको बोको बनाइदिए। भनेपछि अब यसरी हुँदैन, होलिस्टिक नै हुनु पर्यो। पुरा उद्यमीहरूको के छ त, सम्पत्तिको स्रोत के छ, शुद्धिकरण लाग्छ कि लाग्दैन, भ्याट छलीमा के छ, एनसेलमा के गरेको। अहिले पनि बजारमा मैले देखेँ यिनीहरू एमसिसी विरोधी, अहिले पनि एकजना मान्छे पनि सुने माओवादीकै नेता बोल्दै थियो हिजो, यिनीहरू एमसिसीका मतियार हुन् भन्दै थियो, अहिले पनि भन्दैछ।
त्योभन्दा चाहिँ एकजना नाम चलेका अनुहार चिनिएका माओवादी नेता एसपीपी त सेनाले गरिसकेको छ, हामी फसिसक्यौँ, एक डिका भयौँ न भने त अब कोनि के हुन्छ भन्दै बोलिरहेको थिए तिनै माओवादीका तपसिलका मानिस हिजो।
अब एसपिपीको सन्दर्भमा एउटा इन्ट्रेस्टिङ कुरा के ल्याए यिनीहरूले भनेदेखि एमसिसी चाहिँ माओवादीले नै मागेको हो, माओवादीकै पालामा एमसिसी आएको हो, एसपिपी चाहिँ सेनाले मागेको हो भन्थ्यो गाँठे एउटाले, थर्रै भएँ म त।
अब एउटाले चाहिँ सेनाले गरिसकेको छ यो, अब यो चाहिँ यो भइसक्यो, एकजुट भएर प्रतिरोध गर्नु पर्यो भनेर अपिल गरिरहेको थिए एकजना नेता हिजो मैले सुनेको सोसल मिडियामा। बडा ठुलो गाई जात्रा सुरु भएको छ। अब सबै कुरा लगेर सेनालाई खनाइदिने खालको प्रपञ्च सुरु गर्न खोजिँदैछ डाक्टर साहब। यो एसपिपीका नाउँमा गरेको दलहरूले नै हो सबै बिगार, तर लगेर त्यो सेनालाई खनाइदिने यस्तो खालको धन्दा चाहिँ माओवादी भित्रबाट सुरु भएको छ। एकजना माओवादी नेताले नै यो अभिव्यक्ति सार्वजनिक रूपमा दिएका छन् हिजो।
त्यसै कारण मैले भने हामीले अब अलिक गम्भीर हुनु पर्यो, पुनर्समीक्षा गर्नु पर्यो, हामी के मान्छे हौँ भन्ने कुरातिर फर्किनु पर्यो भन्ने तर्क मैले झिकेको यहाँ हो क्या। आश्चर्य छ नि त, यत्रो राष्ट्रिय क्षति भएको छ, ख्यालठट्टा हो र यो।
त्यतातिर चासै छैन, कस्तो खालको अर्को बवन्डर झिक्ने भन्नेतिर छ दलहरूको बुद्धि त। यो के आइलाग्यो भन्नेतिर समीक्षा छैन डाक्टर साहब।
त्यसकारण
अजीबको राजनीति पुराना दलहरू गरिरहेका छन्। अब यसमा कहिले कसको विवेक कहाँनिरबाट सुरु हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब?
अब मेरो त त्यही हो, हामी गम्भीर नहुने हो भने हाम्रो भविष्य झनपछि झन चाहिँ जोखिमतिर गइराखेको छ। अब हामीले शिक्षा व्यवस्थालाई पुनर्संरचना गर्नु पर्यो, प्रशासनिक व्यवस्थालाई पुनर्संरचना अघि मैले भनिहालेँ नि, अब चाहिँ सङ्घीयतालाई स्थगनमा पठाएर स्थानीय तहलाई चाहिँ अझ बलियो बनाउनु पर्यो र जुन चालु खर्च त्यसलाई घटाउनु पर्यो, पुँजीगत खर्च बढाउनु पर्यो। अनि विकास निर्माणको पथमा हामी पारदर्शीपूर्ण तरिकाले गयौँ भने मात्रै समृद्धि हुन्छ। समृद्धिमा मात्रै सुशासन हुनसक्छ। समृद्धि भएन भने त पेट त पाल्नै पर्यो, समृद्धि छैन, गोजीमा केही छैन, रोजगारी छैन, नखाइकन हुँदैन, कसरी गर्ने त? अनि गलत बाटो समात्नु पर्यो। गलत गर्ने प्रक्रिया त यसरी सुरु भएको हुन्छ नि। जस्तो हामीले त खानाकै लागि फटाइ गर्नु पर्दैन, किन पेन्सन आइरहेछ नि त, घरमा गयो भने भात भाँडा त अलिकति पाकिरहेको हुन्छ। जो बेरोजगार छ उसले त्यो कहाँबाट ल्याउँछ त? गलत गर्नु पर्यो। न्युयोर्कमा एउटा घटना भएको थियो धेरै वर्ष पहिला, एउटा मान्छे न्युयोर्क सहरमा चोरेको अभियोगमा अदालतमा आइपुग्यो। विषय के हो भन्दा चोरी, के के चोरेको भन्दा $50 चोर्यो उसले, पाउरोटी चोर्यो, केक चोर्यो, खानेकुरा चक्लेट चोर्यो, यति मात्रै चोर्यो।
अनि तैँले किन चोरेको त यो भनेपछि म भोकै थिएँ, खानाको लागि चोरेको भन्यो उसले। अदालतले उसलाई चोरे बापत दण्डित गर्दैन, न्युयोर्कको मेयरलाई के भनेर दण्डित गरिदियो भने न्युयोर्क जस्तो सहरमा एउटा मान्छेले खानको लागि चोर्नुपर्छ भने यो गल्ती चोरको होइन, न्युयोर्क नगरपालिकाको हो भन्थ्यो। यस्तो पो हुनुपर्छ त न्यायाधीश त। यहाँ हेरौँ त 80 वर्षसम्म फैसला गर्दैन, त्यस्तो पनि कुनै न्याय प्रणाली हुन्छ? यही रवि लामिछानेको केस 3 वर्ष अगाडि फैसला गरिदिएको भए, ठगेको भए भुक्तान गर्थे, निर्दोष भएको भएदेखि यो बमन्डरै हुन्थेन।
रविको त ताजा विषय हो डाक्टर साहब। द्वारिका होटलको 65 वर्ष भयो, 3 पुस्ता सकिसक्यो, अहिलेसम्म गरेको छैन।
त्यही मैले एउटा दृष्टान्त मात्रै दिएको।
आगो लाउँदा पनि ब्याङ्कहरू लाउँदै हिँडे आगो लाउनेहरू, द्वारिका होटललाई त केही भएन। फेरि यो आगो लाउने भित्र पनि को को थिए भन्ने कुरै यो खोजिन सक्नुको विषय भयो डाक्टर साहब।
अब त्यो त आगै लागेको छैन, यो त केपी ओलीले लगाएको यो भनिदिन्छ ल, अब पारै लाग्दैन बाबु, फेरि बेकारमा केपी ओलीको झोले भइएला गाह्रो हुन्छ।
65 वर्ष भयो एउटा को जग्गा हडपेर द्वारिका होटल चलिरहेको छ। बिचरा जो धनी हो त्यसको बिचल्नी छ, अर्को कहाँ पुगिसक्यो टुङ्गै छैन भनेपछि त यो अदालतमा फैसला कसरी हुन्छ, कुन प्रक्रियाले हुन्छ भन्ने कुरा नै अहिलेसम्म छेचाउन सकिएन।
त्यो त अहिले नै ओलीकै हेर्दा हेर्दैमा गइसक्यो त लाइन, हेर्दा हेर्दैमा गइसक्यो, यही पनि हेर्दा हेर्दैमा गइसक्यो, हेर्दा हेर्दैमा गएको।
हेर्दा हेर्दैमा अब फेरि म्याद थप्यो, 10 दिन त पुगि नै सक्यो, 10 दिन त पुगिसक्यो।
अब त्यो रेशम चौधरीवाला चिठी लेख्ने केटो 8 वर्षै भन्दैछन्, माथि चिठी लेख्न नभनिकन लेखायो होला त त्यसले। रेशम चौधरी 5 घन्टा थुनिएका थिए नि। यस्तो यस्तो खेलबाड सम्पूर्ण गरेको रहेछ यो अदालतले क्या। समस्याको जडै अदालत देखेँ क्या मैले हाम्रो देशमा। त्यस कारणले सर्वसुलभ हुनु पर्यो न्याय। न्यायका उपभोक्ताले यसरी अधैर्यहरूले बिन्दु हदसम्म चाहिँ लिङ्गरिङ गरेर राख्नु भएन। यो चाहिँ म अहिले नआएको सरकारलाई यसरी ट्याकट्याक न्याय, शिक्षा, स्वास्थ्य र चाहिँ यो घुसपेसद्वारा प्रशासनिक बन्दोबस्त जसरी यिनीहरूले गरिरहेका हुन्छन् नि, मालपोत इत्यादि, यसमा मात्रै उनीहरूले जस्तो त्यो बागबजारको चाहिँ त्यो अब उनीहरूले त्यो भत्काए पुल पहिला, अब त्यो 1 वर्षभन्दा अगाडि बन्ला जस्तो मलाई लाग्दैन। अब बल्ल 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 छेउपट्टि सानो एउटा यात्रु आवागमन गर्ने चाहिँ उनीहरूले बनाएछन्। अनि म हिजो त्यो हेर्न भनेर गएँ, त्यहाँ एउटा मान्छे यति त गरेछन् है यिनीहरूले भन्दै थियो। त्यतिमै खुसी हुन्छ क्या नेपाली त। अब बागबजारको जो व्यावसायिक व्यक्तिहरूको 1 महिनाको कारोबार ठप्प भइसक्यो त्यहाँ। अब त्यही अवधिमा ब्याङ्कको लोन कति हुन्छ, ब्याज कति लाग्छ,
घरबाट नै चर्को छ त्यहाँ त, बागबजारको घरबाट कल्पनै गर्न सकिँदैन।
पीडा कति हुन्छ, अनि त यस्तो छ। यति गर्दा पनि एकैचोटि आह्लादित भइहाल्छ नि त नेपाली त। त्यस कारण ठुलो कुरा गर्नु पर्दैन, सानो कुराले पनि हामी प्रसन्न हुन्छौँ, तर त्यो सबै पारदर्शी हुनुपर्ने। यही नै मेरो सरकारलाई भन्ने कुरा हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।